म हेरौँ तिमी नै छौ, तिमी नै छौ। यो तिनै लोक देखाउने मेरो, यो तिनै लोक देखाउने मेरो आँखाको नानी तिमी नै हौ। प्यारो।
शान्ति। बाबाको आज अव्यक्त वाणी छ 2077 मङ्सिर 14 आइतबार 29 तारिक 29/11/2020 रिवाइज 23/1/87। सफलताको सिताराहरूका विशेषता। बाबा आज यस टपिकमा हामीलाई महावाक्य सुनाउनु भएको छ। सफलताको सिताराहरूका विशेषता। आज ज्ञान सूर्य ज्ञान चन्द्रमाले आफ्नो चम्किरहेको तारामण्डललाई देखिरहनु भएको छ। ती आकाशका तारा हुन् र यिनीहरू धरतीका तारा हुन्। बाबाले आज हामी सबैलाई यी धरतीका तारा हुन् भनेर सम्बोधन गर्दै हुनुहुन्छ। त्यो प्रकृतिको सत्ता हो। यिनीहरू परमात्मा तारा हुन्, रुहानी सितारा हुन्। ती ताराहरू पनि रातमा नै प्रकट हुन्छन्। यी रुहानी तारा, ज्ञान सितारा, चम्किरहेका ताराहरू पनि ब्रह्माको रातमा नै प्रकट हुन्छन्। ताराहरू रातमा नै देखिन्छन्। त बाबाले भन्दै हुनुहुन्छ, आकाशका ताराहरू पनि रातमा नै चम्किन्छन् भने हामी रुहानी ताराहरूलाई पनि बाबा भन्नुहुन्छ ब्रह्माको रातमा नै प्रकट हुन्छन्। ती ताराहरूले रातलाई दिन बनाउँदैनन्, केवल सूर्यले रातलाई दिन बनाउँछ। तर तिनी ताराहरूले ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा साथी भएर रातलाई दिन बनाउँछौ। जसरी प्रकृतिको तारामण्डलमा अनेक प्रकारका ताराहरू चम्किरहेको देखिन्छ, त्यसैगरी परमात्मा तारामण्डलमा पनि भिन्न भिन्न प्रकारका ताराहरू चम्किरहेको देखिरहेका छन्। बाबाले आकाशका ताराहरूसँग हामी रुहानी ताराहरूलाई याद दिलाइरहनु भएको छ। जसरी तारामण्डलमा ताराहरू चम्किरहेका छन्, त्यस्तै गरी परमात्मा तारामण्डलमा पनि भिन्न भिन्न प्रकारका ताराहरू चम्किरहेका छन्। कुन तारा कसरी चम्केका छन्, कसको कति उज्यालो छ, कस्ता कस्ता हुन्छन्, बाबाले ताराको विवरणहरू बताउँदै हुनुहुन्छ। कोही सफलताका ताराहरू छन्, कोही आशाका ताराहरू छन्, कोही एक स्थितिवाला छन्, कोही स्थिति फेर्नेहरू पनि छन्। बाबाले रुहानी तारामण्डलका ताराहरूको गतिविधि बताउँदै हुनुहुन्छ, कस्ता कस्ता खालका ताराहरू छन्। कोही एक स्थितिवाला छन्, कोही स्थिति फेर्नेवाला पनि छन्। तिनीहरूले स्थान फेर्छन्, यहाँ स्थिति फेरिन्छ। ती ताराहरूले स्थान फेर्छन्। बाबाले भन्दै हुनुहुन्छ, यी ताराहरू रुहानी सिताराहरूले स्थिति फेरिरहन्छन्। जसरी प्रकृतिको तारामण्डलमा पुष्य तारा पनि हुन्छन्, अर्थात् हरेक कुरामा हर कार्यमा यो किन, यो कसरी, यस्तो सोधिरहने पुच्छर भएका अर्थात् प्रश्न गर्ने पुष्य तारा छन्। त तारामण्डलमा पनि हामी देख्छौँ यो पुष्य तारा हो भनेर बाबा त्यो पुष्य तारालाई भन्दै हुनुहुन्छ। कस्ता खालका ताराहरू यो रुहानी तारामण्डलमा पनि छन्। हर कार्यमा यो किन, यो कसरी, यस्तो सोधिरहने पुच्छर भएका अर्थात् प्रश्न गर्ने पुष्य तारा छन्। जसरी प्रकृतिको पुष्य ताराको प्रभाव पृथ्वीमा पनि भारी मानिन्छ, त्यस्तै बारम्बार सोध्नेहरूले यस ब्राह्मण परिवारमा वायुमण्डललाई भारी बनाइदिन्छन्। पुष्य तारालाई अरू ताराभन्दा भारी तारा भनिन्छ। त बाबाले भन्दै हुनुहुन्छ, यहाँ पनि यस्तै प्रकार घरिघरि सोध्नेहरू ब्राह्मण परिवारमा वायुमण्डललाई भारी बनाइदिन्छन्। सबै अनुभवी छौ। जब स्वयंप्रति पनि संकल्पमा किन र कसरी को पुच्छर लाग्छ, तब मन र बुद्धिको स्थिति स्वयंप्रति पनि भारी बन्छ। बाबा भन्दै हुनुहुन्छ, जब स्वयंप्रति पनि संकल्पमा किन र कसरी को पुच्छर लाग्छ, तब मन र बुद्धिको स्थिति स्वयंप्रति पनि भारी बन्छ। जतिखेर मनमा प्रश्न आउँछ के, किन, कसरी, त्यतिखेर मन जहिले पनि भारी बनाइदिन्छ अथवा पुच्छर जुन्निन्छ। साथसाथै यदि कुनै पनि सङ्गठनको बीच वा सेवाको कार्यप्रति किन, कसरी, यस्तो त्यस्तो भन्ने प्रश्न चिन्हको क्यूको पुच्छर लाग्यो भने सङ्गठनको वातावरण वा सेवा क्षेत्रको वातावरण तुरुन्त भारी बन्छ। बाबाले भन्दै हुनुहुन्छ, पुस्रे तारा अर्थात् प्रश्नहरू सोधिरहने, बारम्बार प्रश्न गर्ने, किन कसरी, यसले चाहिँ भारी बनाइदिन्छ। त्यसै गरी बाबा भन्दै हुनुहुन्छ, यसै भारी त हुन्छ नै, साथसाथै यसको प्रभाव के हुन्छ त? साथसाथै यदि कुनै पनि सङ्गठनको बीच वा सेवाको कार्यप्रति किन, कसरी, यस्तो त्यस्तो भन्ने प्रश्न चिन्हको क्यूको पुच्छर लाग्यो भने सङ्गठनको वातावरण वा सेवा क्षेत्रको वातावरण तुरुन्त भारी बन्छ। अनि स्वयंप्रति सङ्गठन वा सेवाप्रति प्रभाव पर्छ। साथसाथै कति प्रकृतिका ताराहरू माथिबाट तल खस्छन् अनि के बन्छन्? बाबा भन्दै हुनुहुन्छ, साथसाथै आकाशमण्डलमा भएका अथवा प्रकृतिका ताराहरू माथिबाट तल खस्छन् अनि खसेपछि के बन्छन्? पत्थर। परमात्मा सिताराहरू पनि जब निश्चय, सम्बन्ध वा स्वधारणाको उच्च स्थितिबाट तल आउँछन् तब पत्थर बुद्धि बन्छन्। जसरी प्रकृतिका ताराहरू माथिबाट तल खसेपछि पत्थर बन्छन्, त्यस्तै प्रकार परमात्मा सिताराहरू पनि जब निश्चय, सम्बन्ध वा स्वधारणाको उच्च स्थितिबाट तल आउँछन् तब के बन्छन्? पत्थर बुद्धि बन्छन्। कसरी पत्थर बुद्धि बन्छन्? बाबा फेरि भन्दै हुनुहुन्छ, अब पत्थर बुद्धि कसरी बन्छन्? जस्तै पत्थरमा जतिसुकै पानी हाल तर पत्थर पग्लिँदैन, रूप बदलिन्छ तर पग्लिँदैन। पत्थरको बाहिरको रूप बदलिएला तर त्यो पत्थर पग्लिँदैन। पत्थरमा केही पनि धारणा हुँदैन, उसमा कुनै महसुस गर्ने शक्ति पनि हुँदैन त धारणा गर्ने क्षमता पनि हुँदैन। त्यस्तै जब पत्थर बुद्धि बन्छन् त्यस समयमा जतिसुकै कुनै राम्रो कुरा महसुस गराओ तर महसुस गर्दैनन्। बाबाले उदाहरण दिनुभयो, जसरी पत्थरमा पानी हाल्यो भने त्यो पत्थर कहिल्यै पग्लिँदैन, त्यस्तै प्रकार जब पत्थर बुद्धि हुन्छन् कुनै पनि कुराको महसुस गरायो तर महसुस नै गर्दैनन्, किनभने पत्थर बुद्धिमा ज्ञान भित्र पस्न सक्दैन। जतिसुकै ज्ञानको पानी राख तर परिवर्तन हुँदैनन्। कुरा बदलिरहन्छन् तर स्वयं बदलिँदैनन्। कुरा चाहिँ बदलिरहन्छन् तर स्वयं बदलिँदैनन्। यस्तालाई भनिन्छ पत्थर बुद्धि। त्यसैले आफूले आफैलाई सोध, परमात्मा तारामण्डलको ताराहरूको बीचमा म कुन चाहिँ तारा हुँ? बाबाले हामीलाई चेकिङको लागि भन्दै हुनुहुन्छ, आफूले आफैलाई सोध, परमात्मा तारामण्डलमा म कुन प्रकारको तारा हुँ? सबैभन्दा श्रेष्ठ सितारा हो सफलताको सितारा।
सबैभन्दा श्रेष्ठ सितारा हो सफलताको सितारा। सफलताको सितारा अर्थात् जसले सदा स्वयंको प्रगतिमा सफलताको अनुभव गरिरहोस्, अर्थात् आफ्नो पुरुषार्थको विधिमा सदैव सहज सफलता अनुभव गरोस्। बाबाले भन्दै हुनुहुन्छ, सिताराभरिमा सबैभन्दा श्रेष्ठ सितारा हो सफलताको सितारा। सफलताको सितारा अर्थात् जसले सदा स्वयंको प्रगतिमा सफलताको अनुभव गरिरहोस्, अर्थात् आफ्नो पुरुषार्थको विधिमा सदैव सहज सफलता अनुभव गरोस्। सफलताको सितारामा संकल्पमा पनि स्वयंको पुरुषार्थप्रति कहिल्यै थाहा छैन यो हुन्छ कि हुँदैन र गर्न सक्छु वा सक्दिन, यस्तो असफलताको अंश मात्र पनि हुँदैन। जुन सफलताका सिताराहरू छन् उनीहरूलाई बाबा भन्नुहुन्छ स्वयंप्रति पनि कहिल्यै थाहा छैन हुन्छ कि हुँदैन, गर्न सक्छु कि सक्दिन, यस्तो प्रकारको असफलताको संकल्प अंश मात्रै पनि हुँदैन। जस्तै स्लोगन छ, सफलता जन्मसिद्ध अधिकार हो। जहाँ दृढता छ त्यहाँ सफलता निश्चित रूपमा छ। यसैले बाबा भन्नुहुन्छ सफलता जन्मसिद्ध अधिकार हो। यसरी उसले स्वयंप्रति सदा सफलतालाई अधिकारको रूपमा अनुभव गर्छ। जसको संकल्प शक्तिशाली छ, कुनै पनि कमजोरीको असफलताको अंश मात्र पनि छैन। त बाबा भन्नुहुन्छ ऊ आत्माले जहिले पनि यस्तो महसुस गरेको हुन्छ कि स्वयंप्रति सदा सफलतालाई अधिकारको रूपमा अनुभव गर्छ। सफलता मेरो जन्मसिद्ध अधिकार हो, जहिले पनि यो अनुभव हुन्छ। अधिकारको परिभाषा नै हो। अब अधिकार भनेको के हो त? अधिकार खोज्ने मात्रै होइन, अधिकारको लागि हामीले के गर्नुपर्छ, कसरी प्राप्त गर्न सक्छौँ? अधिकारको परिभाषा नै हो बिना मेहनत नमागी प्राप्त होस्, सहज र स्वतः प्राप्त होस्, यसलाई भनिन्छ अधिकार। त्यसै गरी एक त स्वयंप्रति सफलता, दोस्रो आफू सम्बन्ध सम्पर्कमा आउँदै आउँदै गर्दा ब्राह्मण आत्माहरूसँग चाहे लौकिक परिवार वा लौकिक कार्यको सम्बन्धमा सर्व सम्बन्धमा सम्पर्कमा आउँदा जतिसुकै मुस्किल कुरालाई पनि सफलताको अधिकारको आधारमा सहज अनुभव गर्नेछन्, अर्थात् सफलताको प्रगतिमा अगाडि बढ्दै जानेछन्। जसले अधिकारलाई नै सफलतालाई नै अधिकार सम्झन्छन् त बाबा उनीहरूको निशानी सुनाउँदै हुनुहुन्छ। चाहे ब्राह्मण आत्माहरूसँग, चाहे लौकिक परिवार वा लौकिक कार्यको सम्बन्धमा सर्व सम्बन्धमा सम्पर्कमा आउँदा जतिसुकै मुस्किल कुरालाई पनि सफलताको अधिकारको आधारमा सहज अनुभव गर्नेछन्, अर्थात् सफलताको प्रगतिमा अगाडि बढ्दै जानेछन्। हो, समय लाग्न सक्छ, सुरुमा नै सफलता नमिल्न सक्ला, त्यसमा केही समय लाग्न सक्छ, तर सफलताको अधिकार प्राप्त भएर नै छोड्छ। त्यसैगरी स्थूल कार्य वा अलौकिक सेवाको कार्यमा अर्थात् दुवै क्षेत्रको कर्ममा सफलताको लागि निश्चय बुद्धि विजयी रहनेछन्। त बाबाले भन्दै हुनुहुन्छ सफलता प्राप्त गर्नको लागि केही समय लाग्न सक्छ, तर आफ्नो अधिकार प्राप्त गरेरै छोड्छन्। त्यसैगरी स्थूल कार्य वा अलौकिक सेवाको कार्यमा अर्थात् दुवै क्षेत्रको कर्ममा सफलताको लागि निश्चय बुद्धि विजयी रहनेछन्। कहीँ कहीँ परिस्थितिसँग सामना पनि गर्नुपर्छ, व्यक्तिहरूको कारणले सहन पनि गर्नुपर्छ, तर त्यो सहन गर्नु पनि उन्नतिको मार्ग बन्छ। पुरुषार्थ गर्दा, कुनै पनि अधिकार प्राप्त गर्दा यत्तिकै सजिलो त हुँदैन। यसैले बाबा भन्नुहुन्छ, कहीँ कहीँ परिस्थितिसँग सामना पनि गर्नुपर्छ, व्यक्तिहरूको कारणले सहन पनि गर्नुपर्छ, तर त्यो सहन गर्नु पनि के भन्छ? उन्नतिको मार्ग बन्छ। परिस्थितिसँग सामना गरिरहँदा परिस्थिति पनि सो स्थितिको उर्ती कलाको साधन बन्छ। परिस्थितिसँग सामना गरिरहँदा परिस्थिति पनि सो स्थितिको उर्ती कलाको साधन बन्छ। अर्थात् हरेक कुरामा सफलता स्वतः सहज र अवश्य मिल्छ। सफलताको सितारा त्यसको विशेष निशानी हो। बाबाले आज सफल बन्ने सिताराहरूको निशानी सुनाउँदै हुनुहुन्छ। सफलताको सितारा त्यसको विशेष निशानी हो। कहिल्यै पनि सोको सफलताको अभिमान हुँदैन। सबैभन्दा राम्रो निशानी बाबा भन्दै हुनुहुन्छ, जो सफल बन्ने सितारा छन् उनीहरूको विशेष निशानी हो, कहिल्यै पनि सोको सफलताको अभिमान हुँदैन, वर्णन गर्दैन, आफ्नो गीत गाउँदैन, तर जति सफलता त्यति नम्र चित्त, निर्माण, निर्मल स्वभाव हुन्छ। सफलताको पछाडि अभिमान, अहंकार हुनु हुँदैन। यदि त्यो अवगुण भयो भने सबै गुणलाई नै नष्ट गर्छ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ, जो सफल सिताराहरू छन् उनीहरूको निशानी यस्तो हुन्छ। कस्तो त? कहिल्यै पनि शोकको सफलताको अभिमान हुँदैन, वर्णन गर्दैन, आफ्नो गीत गाउँदैन, तर जति सफलता त्यति नम्र चित्त, निर्माण, निर्मल स्वभाव हुन्छ। अरूले उसको गीत गाउँछन्, तर उसले सदा बाबाको गुण गाउँछ। जो सफल सितारा छन् ती सफल सिताराको उसको विशेषता गुण देखेर अरूले गीत गाउँछन्, तर उसले आफ्नो गीत आफैले कहिल्यै गाउँदैन। सफल सितारावालाले सदा बाबाको नै गुण गाइरहन्छन्। सफलताका सिताराले कहिल्यै पनि प्रश्न गर्दैन, सदा बिन्दु रूपमा स्थित रहेर हर कार्यमा अरूलाई पनि ड्रामाको बिन्दुको स्मृति दिलाएर, विघ्न विनाशक बनाएर, समर्थ बनाएर समीप ल्याउँछ। बाबा भन्दै हुनुहुन्छ, जो सफल सिताराहरू छन् उनीहरू सदा बिन्दु रूपमा स्थित रहेर हरेक कार्यमा अरूलाई पनि ड्रामाको बिन्दुको स्मृति दिलाएर विघ्न विनाशक बनाएर आफू पनि स्वयं विघ्न विनाशक बन्ने, अरूलाई पनि विघ्न विनाशक बनाएर समर्थ बनाएर सफलताको समीप ल्याउँछ। सफलताको सितारा कहिल्यै पनि हदको सफलताको प्राप्तिलाई देखेर प्राप्तिको स्थितिमा धेरै खुसी र परिस्थिति आयो वा प्राप्ति केही कम भयो भने खुसी पनि कम हुने, यसरी स्थिति परिवर्तन गर्नेवाला हुँदैन। बाबाले भन्दै हुनुहुन्छ, सफलताका सिताराहरू जो बाबाको साथमा बसेर चम्किरहेका हुन्छन्, आफ्नो प्रकाशले अरूलाई पनि उज्यालो बनाउँछन्, त्यस्ता ताराको बाबाले आज कति धेरै महिमा गर्दै हुनुहुन्छ। बाबाले भन्दै हुनुहुन्छ, सफलताको सितारा कहिल्यै पनि हदको सफलताको प्राप्तिलाई देखेर प्राप्तिको स्थितिमा धेरै खुसी र परिस्थिति आयो वा प्राप्ति केही भयो भने खुसी पनि कम हुने, यसरी स्थिति परिवर्तन गर्नेवाला हुँदैन। सदा बेहदको सफलता मूरत हुन्छ। जो सफलताका सितारा छन् उनीहरू हदमा कहिल्यै पनि आउँदैनन्। थोरै पनि प्राप्ति भयो भने आफूले भने जस्तो नहुँदा, परिस्थिति आउँदा यस्तोमा पनि उनीहरूको स्थिति कहिल्यै पनि बिग्रिँदैन। यसैले बाबा भन्दै हुनुहुन्छ सदा बेहदको सफलता मूरत हुन्छ। एक रस एक श्रेष्ठ स्थितिमा स्थित हुन्छ, चाहे बाहिरको परिस्थिति वा कार्यमा बाहिरी रूपले अरूलाई असफलता अनुभव होस्, तर सफलताका सिताराले असफलताको स्थितिको प्रभावमा नआएर सफलताको सो स्थितिले असफलतालाई पनि परिवर्तन गरिदिन्छ। बाबाले भन्दै हुनुहुन्छ जो सफल बन्ने सिताराहरू छन्, कुनै परिस्थिति आउँछ तर त्यसमा पनि कहिल्यै पनि आफ्नो अवस्था बिग्रिँदैन। बाहिरबाट देख्दा असफल भए जस्तो किन नदेखियोस्, तर यी हुन् सफलताका सिताराका विशेषताहरू। अब आफूसँग सोध, म को हुँ? केवल उम्मेद्वार हुँ वा सफलता स्वरूप हुँ? उम्मेद्वार बन्नु पनि राम्रो हो, तर केवल उम्मेद्वार बनेर चल्नु, प्रत्यक्ष सफलताको अनुभव नगर्नु, यसमा कहिले शक्तिशाली कहिले निराश, यसरी तलमाथि हुने अनुभव गर्छन्। जस्तै कुनै पनि कुरामा धेरै तलमाथि गरिरह्यो भने थकावट हुन्छ नि। उम्मेद्वार बन्नु एउटा, दोस्रो सफलताको स्वरूप बन्नु। बाबाको त बन्यो तर एकदम गहिरो अनुभव गर्न सकेन भने बाबा भन्दै हुनुहुन्छ त्यसमा पनि कहिले शक्तिशाली कहिले निराश, यसरी तलमाथि भइरहन्छन्। जस्तै कुनै पनि कुरामा धेरै तलमाथि गरिरह्यो भने थकावट हुन्छ नि, त्यसै गरी यसमा पनि यसरी चल्दै गर्दा थकावटको अनुभवले निराश बनाइदिन्छ। उम्मेदवार नहुनु भन्दा उम्मेदवार हुनु राम्रो हो, तर सफलता स्वरूपको अनुभव गर्नेवाला सदा श्रेष्ठ हुन्छन्। अच्छा, सुन्यौ तारामण्डलको कहानी? केवल मधुबनको हल तारामण्डल होइन, बेहद ब्राह्मण संसार पनि तारामण्डल हो। बाबाका बच्चाहरू जहाँ छौँ हामी सबै नै यस धरतीका सितारा हौँ। जहाँ छौँ त्यहाँ चम्किरहेका छौँ। बाबाको प्रत्यक्षता गर्नको लागि हामी पुरुषार्थ गरिरहेका छौँ। अच्छा, सबै आएका बच्चाहरू नयाँ पनि हौ, धेरै पुराना पनि हौ, किनकि अनेक कल्पका हौ, त्यसैले अति पुराना पनि भयो। बाबासँग मधुबनमा मिलन मनाउन जाँदा पहिलो पटक बाबासँग भेटेको किनै नहोस्, बाबा हरेक बच्चालाई भन्नुहुन्छ अति पुराना पनि हौ र फेरि नयाँ पनि हौ। नयाँ बच्चाहरूको मिलन मनाउने नयाँ उमङ्ग उत्साह पनि ड्रामामा निश्चित भए अनुसार पुरा भयो। बहुत उमङ्ग रह्यो नि, जाउँ जाउँ भन्ने यति उमङ्ग रह्यो जसले गर्दा डाइरेक्सन पनि सुनेनौ। मिलनको मस्तीमा मस्त थियौ। कति भनियो थोरै आऊ थोरै आऊ, तर कसैले सुनेन। बाबाको घरमा, बेहद घरमा हल जति ठुलो बनाउँदै गयो बाबाका बच्चाहरूको पनि त्यति नै वृद्धि हुँदै जान्छ। यसैले मधुबनबाट निर्देशन हुँदा पनि बाबाले भन्नुभयो सुनेनौ, स्थान थोरै भए पनि धेरै बच्चा आयो, किनकि बाबासँग मिलन मनाउने उमङ्ग उत्साह हरेक बच्चामा त्यति नै तीव्र छ। कति भनियो थोरै आऊ थोरै आऊ, तर कसैले सुनेन। बापदादा ड्रामाको हरेक दृश्य देखेर हर्षित हुनुहुन्छ। यति सबै बच्चाहरूलाई आउनु नै थियो, त्यसैले आइपुगे। सबै सहजै मिलिरहेको छ नि? मुस्किल त भएको छैन, हैन? थोरै स्थानमा धेरैजनाको उपस्थिति हुँदा मिलाउनेलाई पनि बस्नेलाई पनि थोरै कठिनाई त अवश्य नै हुन्छ। त्यसैले बाबा सोध्दै हुनुहुन्छ, कुनै मुस्किल त भएको छैन? यो पनि ड्रामा अनुसार समय प्रमाण रिहर्सल भइरहेको छ। सबै खुसी छौ नि? मुस्किललाई सहज बनाउनेवाला हौ नि? जहाँ प्यार हुन्छ, जहाँ स्नेह हुन्छ, त्यहाँ मुस्किल पनि सहज अनुभव हुन्छ नै। त्यसैले बाबाले बच्चालाई कुनै मुस्किल नहोस् भनेर सोध्दै हुनुहुन्छ। हरेक कार्यमा सहयोग दिनु, जुन डाइरेक्सन मिल्छ त्यसमा सहयोगी बन्नु अर्थात् सहज बनाउनु। यदि सहयोगी बन्छौ भने 5000 पनि अट्न सक्छ र सहयोगी बन्दैनौ अर्थात् विधिपूर्वक चल्दैनौ भने 500 पनि अट्न मुस्किल हुन्छ। त्यसैले दादीहरूलाई यस्तो आफ्नो अनुशासन देखाएर जानु जसले गर्दा सबैको दिलबाट यही निस्कियोस्, 5000 पनि 500 जस्तै मिलेर बसे। बाबाको बेहद घरमा जति स्थान वृद्धि हुँदै जान्छ बच्चाहरूको वृद्धिले पनि त्यति नै कमी हुन्छ। त्यसैले बाबाले बच्चाहरूलाई पनि अनुशासित बन्नको लागि भन्दै हुनुहुन्छ। जो जिम्मेवार हुनुहुन्छ दादीजीहरू, उहाँलाई पनि कुनै टेन्सन नदिनु, सबैजना मिलेर बस्नु अनि दादीजीलाई अनुशासन देखाएर जानु। यति बाबाले दादीजीको पनि याद गर्दै हुनुहुन्छ। यसलाई भनिन्छ मुस्किललाई सहज बनाउनु। त्यसैले सबैले आफ्नो अनुशासन राम्रोसँग देखायो भने सर्टिफिकेट राम्रो मिलिरहेको छ। यसरी नै सदा खुसी रहनु, खुसी बनाउनु, तब सदा ताली बजाइरहनेछौ। जहाँ अनुशासन हुन्छ त्यहाँ स्वयं पनि खुसी हुन्छौँ र अरूलाई पनि खुसी दिलाउँछौँ र आफूभन्दा ठुलोसँग पनि हामीलाई आशीर्वाद मिल्छ। तब नै बाबाले भन्नुहुन्छ खुसी पनि रहनु, खुसी पनि बनाउनु, राम्रो अनुशासन छ। त्यसैले हेर, ड्रामा अनुसार दुई पटक मिलन भयो। यो नयाँको पालना ड्रामा अनुसार भएको छ। अच्छा, सदा रुहानी सफलताका श्रेष्ठ सिताराहरूलाई सदा एकरस स्थितिद्वारा विश्वलाई उज्यालो बनाउने ज्ञान सूर्य ज्ञान चन्द्रमासँग सदा साथ रहने, सदा अधिकारको निश्चयले नशा र नम्रचित्त स्थितिमा रहने यस्ता परमात्मा तारामण्डलका सर्व चम्किरहेका सिताराहरूलाई ज्ञान सूर्य ज्ञान चन्द्रमा बाप दादाको रुहानी स्नेह सम्पन्न याद प्यार एवं नमस्ते। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। बाबा फेरि मिल्दै हुनुहुन्छ पार्टीहरूसँग भेटघाट। नम्बर 1, आफूलाई सदा निर्विघ्न विजयी रत्न सम्झन्छौ। जति जति हामी स्वयंलाई निर्विघ्न बनाउँछौँ, विजयी रत्न सम्झिन्छौँ, बाबालाई पनि हाम्रो पुरुषार्थ देखेर त्यति नै खुसी लाग्छ। त्यसैले बाबा हामीलाई सोध्दै हुनुहुन्छ, विघ्न आउनु यो त राम्रो कुरा हो, तर विघ्नले हार नखुवाओस्। हामी नै विघ्न विनाशक हौँ। हाम्रो पासमा विघ्न नआयो भने कसको पासमा जाने त? यसैले बाबा भन्नुहुन्छ, विघ्न आउनु यो राम्रो कुरा हो, तर विघ्नले हार खुवाउन हुँदैन। विघ्न आउनु अर्थात् सदाको लागि मजबुत बनाउनु। विघ्नलाई पनि एउटा मनोरञ्जनको खेल सम्झिएर पार गर्नु छ। विघ्नलाई पनि के सम्झिनु छ? मनोरञ्जनको खेल सम्झेर पार गर्नु छ। दुनियाँमा कुनै विघ्न आयो, समस्या भयो भने कति निराश उदास हुन्छन्, तर बाबाले हामीलाई एक एक ज्ञान दिनुभएको छ। कुनै विघ्नमा, कुनै परिस्थितिमा, कुनै तुफानमा पनि आत्तिनु हुँदैन।
यसलाई भनिन्छ निर्विघ्न विजयी। त्यसैले विघ्नसँग डराउन त डराउँदैनौ, त्यसैले विघ्नसँग डराउन त डराउँदैनौ। जब बाबाको साथ छ भने डराउनु पर्ने कुनै कुरै छैन। कोही एक्लै भयो भने डराउँछन्, तर यदि कोही साथमा छ भने डराउँदैनन्। बाबाले उदाहरण दिँदै हुनुहुन्छ, जो कोही पनि एक्लै भयो भने डर लाग्न सक्छ, कोही साथमा छ भने डर लाग्दैन। त्यसमा पनि आफ्नो अभिभावक छँदा बच्चालाई ढुक्क हुन्छ। त्यस्तै प्रकार हामी पनि सधैँ बाबाको साथमा छौँ भने यसमा कुनै डराउनु पर्ने कुरा हुँदैन। तर कोही साथमा छन् भने डराउँदैनन्, बहादुर बन्छन्। नम्बर 2 मा आफूलाई यो रुहानी बगैँचाको रुहे गुलाब सम्झन्छौ। बाबाको यस बेहद बगैँचाका हामी भिन्न भिन्न प्रकारका फुलहरू छौँ। त बाबा सोध्दै हुनुहुन्छ, यो रुहानी बगैँचाका रुहे गुलाब, खुसबुदार गुलाबहरू आफूलाई सम्झन्छौँ। जसरी सबै फुलमा गुलाबको पुष्प सुगन्धको कारणले प्यारो लाग्छ, तर त्यो हो गुलाब र तिमीहरू सबै हौ रुहे गुलाब। रुहे गुलाब अर्थात् जसमा सदा रुहानी सुगन्ध होस्, आत्मीय सुगन्ध होस्। रुहानी सुगन्ध भएकाहरूले जहाँ हेरे पनि, जसलाई हेरे पनि रुहलाई हेर, शरीरलाई नहेर। स्वयं पनि सदा रुहानी स्थितिमा रहने र अरूको पनि रुहलाई हेर्ने, यस्ता आत्मालाई बाबा रुहे गुलाब भन्नुहुन्छ। स्वयं पनि सदा रुहानी स्थितिमा रहने र अरूको पनि रुहलाई हेर्ने, यसलाई भनिन्छ रुहानी गुलाब। यो बाबाको बगैँचा हो। जसरी बाबा सबैभन्दा उच्च हुनुहुन्छ, त्यसै गरी बगैँचा पनि सबैभन्दा उच्च छ। जुन बगैँचाको विशेष श्रृङ्गार रुहे गुलाब तिमीहरू सबै हौ र यो रुहानी सुगन्धले अनेक आत्माहरूलाई कल्याण गर्छ। आज विश्वमा जुन पनि समस्याहरू छन् त्यसको कारण नै हो एक अर्कालाई आत्मिक रूपमा हेर्दैनन्। बाबाले भन्दै हुनुहुन्छ, बाबाका बगैँचाका हामी रुहे गुलाब हौँ। हामी आफूलाई पनि आत्मा सम्झिनु छ, अरूलाई पनि आत्मिक रूपमा नै देख्नु छ। र बाबा भन्दै हुनुहुन्छ, आज विश्वमा जति पनि समस्याहरू छन् त्यसको मूल कारण नै हो एक अर्कालाई आत्मिक रूपमा हेर्दैनन्। देह अभिमानको कारणले सबै समस्या भएका छन्। देही अभिमानी बन्यौ भने सबै समस्याहरू समाप्त हुन्छन्। जति जति देही अभिमानी हुन्छौँ त्यति नै पवित्र हुँदै जान्छौँ। हरेकप्रति दया करुणाको भावना हुन्छ, कसैसँग बदलाको भावना हुँदैन, कुनै पनि प्रकारका पुराना संस्कारहरूले दुःख दिँदैन। यसैले बाबा भन्नुहुन्छ, देही अभिमानी बन्यौ भने सबै समस्याहरू समाप्त हुन्छन्। यसैले तिमी रुहानी गुलाब विश्वमा रुहानी सुगन्ध फैलाउनको लागि निमित्त हौ। यस्तो सदा नशा रहन्छ। कुन चाहिँ नशा? हामी रुहानी गुलाब विश्वमा रुहानी सुगन्ध फैलाउनेवाला हौँ। त्यसैले बाबा भन्नुहुन्छ, हामी रुहानी गुलाब हौँ भन्ने यस्तो नशा रहन्छ। कहिले एक कहिले अर्को होइन, सदा एक रस स्थितिमा शक्ति हुन्छ, अनेक रसमा शक्ति हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, सदा एक रस स्थितिमा शक्ति हुन्छ। स्थिति परिवर्तन गर्नाले शक्ति कम हुन्छ। सदा बाबाको यादमा रहेर जहाँ पनि सेवाका साधन हुन्छन् त्यसमा चान्स लिँदै अगाडि बढ्दै जाओ। सदा बाबाको यादमा रहेर जहाँ पनि सेवाका साधन हुन्छन् त्यसमा चान्स लिँदै अगाडि बढ्दै जाओ। आफूलाई परमात्मा बगैँचाको रुहानी गुलाब सम्झेर रुहानी सुगन्ध फैलाउँदै जाओ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, आफूलाई जहिले पनि परमात्मा बगैँचाको रुहानी गुलाब सम्झेर रुहानी सुगन्ध फैलाउँदै जाऊ। कति मिठो रुहानी सुगन्ध छ, जुन सुगन्धलाई सबैले चाहन्छन्। यो रुहानी सुगन्धले अनेक आत्माहरूको साथसाथमा आफ्नो पनि कल्याण गर्छ। बाप दादाले हेर्नुहुन्छ कति रुहानी सुगन्ध कहाँ कहाँसम्म फैलाइरहन्छन्। रुहानी गुलाबहरूले रुहानी सुगन्ध कहाँ कहाँसम्म फैलाइरहन्छन्, यो पनि बाबाले हेर्नुहुन्छ। अलिकति पनि कहीँ देह अभिमान मिसियो भने रुहानी सुगन्ध सक्कली हुँदैन। रुहानी सुगन्धमा अलिकति पनि देह अभिमान मिसियो भने बाबाले भन्नुहुन्छ त्यो सक्कली सुगन्ध हुँदैन। सदा यस रुहानी सुगन्धले अरूलाई पनि सुगन्धित बनाउँदै जाऊ। सदा अचल छौ, बाबा फेरि सोध्दै हुनुहुन्छ, आफू पनि सुगन्धित बन र अरूलाई पनि सुगन्धित बनाउँदै जाऊ र सदा अचल छौ। कुनै पनि हलचलले हल्लाउन त हल्लाउँदैन। बाबा बच्चाहरूको स्थिति, परिस्थिति, पुरुषार्थ देखिरहनु भएको छ। फेरि पनि सोध्नुहुन्छ, कुनै अवस्था आउँदा हलचलले हल्लाउन त हल्लाउँदैन। जे हुँदा पनि सुन्दा देख्दा अलिकति हलचलमा त आउँदैनौ। ओहो किन भयो, नहुनु पर्ने, यस्तो के भयो, यस्ता प्रश्नहरू अवश्य पनि बाबाका बच्चाहरूको मनमा धेरै आउन हुँदैन। यो प्रश्न आउनुको पछाडि धेरै हलचल हुन्छ। यसैले बाबा भन्दै हुनुहुन्छ, जे हुँदा पनि सुन्दा देख्दा अलिकति हलचलमा त आउँदैनौ। जब नथिङ न्यू छ भने हलचलमा किन आउने? जब ड्रामा नै फिक्स छ, केही पनि नयाँ कुरा हुँदै छैन भने किन हलचलमा आउने? जे भएको थियो त्यही नै हुन्छ भने हलचलमा आउनु कुनै आवश्यकता छैन। कुनै नयाँ कुरा भए पो हलचल हुन्छ। यो के किन अनेक कल्प भएको छ। यसलाई भनिन्छ ड्रामामाथि निश्चय बुद्धि। सर्वशक्तिमानका साथी हौं, त्यसैले बेपरवाह बादशाह हौं। बाबाले भन्दै हुनुहुन्छ, जसको ड्रामामाथि निश्चय बुद्धि छ ऊ आत्मालाई सदा यस कुरामा ढुक्क हुन्छ, सुख हुन्छ कि सर्वशक्तिमानका हामी साथी हौं, त्यसैले बेपरवाह बादशाह हौं। सबै चिन्ता बाबालाई दियौ, त्यसैले स्वयं सदा बेफिक्र बादशाह भयौ। बाबाले भन्दै हुनुहुन्छ, सर्वशक्तिमानका साथी हौ, बेपरवाह बादशाह हौ, सबै चिन्ताहरू बाबालाई देऊ, बेफिक्र बादशाह बन, सदा रुहानी सुगन्ध फैलाउँदै रह्यौ भने सबै विघ्न समाप्त हुन्छन्। बाबाको वरदान छ। प्रत्यक्षताको समयलाई समीप ल्याउने सदा शुभचिन्तक र स्वचिन्तक भव। प्रत्यक्षताको समयलाई समीप ल्याउने सदा शुभचिन्तक र स्वचिन्तक भव। बाबाको प्रत्यक्षता गर्नको लागि बाबाले भन्दै हुनुहुन्छ, प्रत्यक्षताको समयलाई समीप ल्याउने, नजदिक ल्याउने सदा शुभचिन्तक र स्वचिन्तक बनाऊ। त्यो विस्तारमा बाबा भन्दै हुनुहुन्छ, सेवामा सफलताको आधार हो शुभचिन्तक वृत्ति, किनकि तिम्रो यो वृत्तिले आत्माको ग्रहण शक्ति वा जिज्ञासालाई बढाउँछ। यसबाट वाणीको सेवा सजिलै सफल हुन्छ। सेवामा सफलताको आधार हो। सेवामा सफल हुनु त हरेकको चाहना पनि हो, इच्छा पनि हो, कर्तव्य पनि हो। त्यसैले बाबा हामीलाई भन्दै हुनुहुन्छ, सेवामा सफलताको आधार हो शुभचिन्तक वृत्ति, किनकि तिम्रो यो वृत्तिले आत्माको ग्रहण शक्ति वा जिज्ञासालाई बढाउँछ। यसबाट वाणीको सेवा सजिलै सफल हुन्छ। स्वप्रति स्वचिन्तन गर्ने स्वचिन्तक आत्मा सदा माया प्रुफ, कसैको पनि कमजोरी ग्रहण गर्नबाट, व्यक्ति वा वैभवको आकर्षणबाट प्रुफ हुन्छ। स्वप्रति स्वचिन्तन गर्ने स्वचिन्तक आत्मा सदा माया प्रुफ, कसैको पनि कमजोरी ग्रहण गर्नबाट, व्यक्ति वा वैभवको आकर्षणबाट प्रुफ हुन्छ। त्यसैले जब यी दुई वरदानलाई यथार्थ जीवनमा ल्याउँछौ तब प्रत्यक्षताको समय समीप आउनेछ। स्लोगन: आफ्ना संकल्पहरूलाई पनि अर्पण गरिदियौ भने सर्व कमजोरीहरू स्वतः दूर हुन्छन्। आफ्ना संकल्पहरूलाई पनि अर्पण गरिदियौ भने के हुन्छ, कसो हुन्छ, होला नहोला, बाबा भन्नुहुन्छ यो पनि गर्न जरुरत छैन। यदि हामीले राम्रो सोच्छौँ भने, हामी क्वालिटीको संकल्प गर्छौँ भने हाम्रो लागि के गर्नुपर्छ त्यो पनि बाबाले नै सोचिरहनुहुन्छ। यसैले बाबा भन्नुहुन्छ आफ्ना संकल्पहरूलाई पनि अर्पण गरिदियौ भने सर्व कमजोरीहरू स्वतः दूर हुन्छन्। अच्छा, ओम शान्ति।
हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा,
हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा, आफ्ना प्यारा बच्चाहरूलाई
आफ्ना प्यारा बच्चाहरूलाई
खुसी बनाउन,
सुखी बनाउन। हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा, मुरलीको नशा चढ्यो हाम्रो यो मनैमा,
मुरलीको नशा चढ्यो हाम्रो यो मनैमा,
सुख शान्ति रहेन रहेछ
शान्ति विनाशे धनैमा।
तन मन धन सबै गरौँ समर्पण, तन मन धन सबै गरौँ समर्पण,
नपरोसै भोलि फेरि पछुताउँदै रुन। हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा।
मनभरि उमङ्गको दीप जगाएर,
मनभरि उमङ्गको दीप जगाएर, एकताको सङ्गठन बनाएर
गरौँ सधैँ रमाइलो बाबाको घरैमा, गरौँ सधैँ रमाइलो बाबाको घरैमा,
नपरौँ है कहिले पनि अर्काको भरैमा। हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा।
आजैबाट गरौँ सबै तीव्र पुरुषार्थ।
आजैबाट गरौँ सबले तीव्र पुरुषार्थ।
अचानक हुनेछ है यो संसार विनाश।